नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। सरकारको काम सन्तोषजनक नभएको प्रधानमन्त्रीद्वारा स्वीकार, आगामी दिनमा जनचाहना अनुसार काम अघि बढाउने प्रतिबद्धता। सिंहदरबारभित्र बन्न लागेको संघीय संसदको नयाँ भवनको शिलान्यास। 173 रोपनी 8 आना क्षेत्रफलमा बन्ने भवनका लागि 7 अर्ब 73 करोड 52 लाख रुपियाँ लाग्ने अनुमान। डेङ्गु रोगका कारण आपतकालीन अवस्थाको घोषणा गर्नु नपर्ने उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। स्वास्थ्य मन्त्रालय महामारी नियन्त्रण गर्न सक्षम रहेको दावी। मुलुकले प्राप्त गरेको उपलब्धिलाई स्वार्थी तत्त्वले भत्काउने प्रयास गरिरहेको प्रधानमन्त्री केपी ओलीको भनाई। सबैको ध्यान मुलुकको विकास र समृद्धिमा केन्द्रित हुनुपर्नेमा जोड। विज्ञान, प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तरण भन्ने नारासहित आज सातौं राष्ट्रिय विज्ञान दिवस मनाइयो। सरकारद्वारा योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको दायरामा आउन सबै श्रमिकहरूलाई पुनः आह्वान। श्रमिकलाई न्यूनतम तलब नदिने संस्थामाथि कारवाही गर्ने श्रम मन्त्री गोकर्ण विष्टको चेतावनी। लोकतन्त्र र गणतन्त्र समाप्त पार्ने षड्यन्त्र भइरहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। लामो सङ्घर्षपछि प्राप्त उपलब्धिको संरक्षण गर्न सबै राजनीतिक दल एक हुनुपर्नेमा जोड। यथास्थितिमा नागरिकता विधेयक पारित हुन नदिन पार्टीका सांसदहरूलाई नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। सरकारले बहुमतको आडमा नागरिकता सम्बन्धी विधेयक पारित गर्न खोजेको दावी। सत्तापक्ष र प्रतिपक्ष बीचको सम्बन्ध चिसिँदै हरेक जसो राजनीतिक विषयमा तालमेल नमिल्दा महत्त्वपूर्ण विधेयक समेत पारित गर्न समस्या। खाँदबारीबाट दुईजना बिरामी लिएर गएको जीप सङ्खुवा सभाको अक्कर भिरबाट अरुण नदीमा खस्दा 6 जना बेपत्ता। नदीमा बाढी आएका कारण बेपत्ताको खोजीमा समस्या भएको प्रहरीको भनाई। नेपालमा रहेका सम्भावनाका क्षेत्रलाई विश्वमाझ पुर्याउन सगरमाथा संवाद नामक अन्तर्राष्ट्रिय स्तरको मञ्च स्थापना। यस वर्ष सरकारले जलवायु परिवर्तनको विषयमा छलफल गर्ने परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीद्वारा स्पष्ट। सवारी चालक अनुमति पत्र अर्थात् स्मार्ट लाइसेन्स अभावको समस्या अझै सुल्झन सकेन। ट्रायल पास गरेका चालकलाई छोटो समयमै लाइसेन्स उपलब्ध गराउने यातायात व्यवस्था विभागको प्रतिबद्धता भनाइमै सीमित। खडेरीका कारण बाजुराका विभिन्न स्थानीय तहमा पाक्न लागेको अन्नबाली सुक्यो। सिँचाइ सुविधा नहुँदा स्थानीय हरेक वर्ष एउटै समस्या भोग्न बाध्य। सरकारले देशभर सञ्चालन गरेको सुपथ मूल्य पसल प्रभावकारी भएन। चाडपर्व लक्षित पसलमा सीमित सामान मात्र उपलब्ध, मूल्य पनि सुपथ नभएको उपभोक्ताको गुनासो। ओखलढुङ्गाको पश्चिमी क्षेत्रलाई लक्षित गरी खिजीदेम्बा गाउँपालिकामा निर्माणाधीन हवाई मैदानको काम अन्तिम चरणमा। यसै वर्ष परीक्षण उडान भर्ने योजना। अर्घाखाँचीको नरपानी वनभोज पारखीको आकर्षणको केन्द्र बन्दै आन्तरिक पर्यटकसँगै भारतीय पर्यटकको आगमन। चाडपर्व मनाउन भारतबाट नेपाल आउनेलाई लक्षित गर्दै बर्दियाको सीमा क्षेत्रमा संयुक्त हेल्प डेस्क स्थापना। लगातारको वर्षाका कारण बागलुङ जिल्लाभित्रका अधिकांश सडक अस्तव्यस्त, ठाउँ ठाउँमा पहिरो जाँदा यातायात सेवा अवरुद्ध। 15 स्थानीय तह भएको महोत्तरी जिल्ला खुला दिशामुक्त घोषणा। प्रदेश 2लाई पूर्ण सरसफाईयुक्त क्षेत्र बनाउने प्रदेश सरकारको योजना। भोजपुरका आदिवासी जनजातिको पहिचान बोकेको कोकटी व्यवसाय सङ्कटमा। अरुण गाउँपालिका 4 की 63 वर्षीय रानीमाया राई मात्रै व्यवसायमा संलग्न। पशुपन्छीजन्य वस्तुको आयातमा सरकारले कडाई गरेपछि दशैंका बेला काठमाडौँमा मासुको अभाव हुने सङ्केत। 40,000 भन्दा बढी खसी बोकाको माग रहेकोमा 23,000 मात्रै भित्र्याउने तयारी। भाद्र शुक्ल द्वादशीका दिन ठड्याइएको इन्द्रध्वजा लिङ्गो ढालेसँगै उपत्यकाकै ठूलो अनि भव्य रूपमा मनाइने इन्द्र जात्रा सम्पन्न। बिहानैदेखि परेको पानीका कारण नेपालगञ्जको सेतु विकट चोक लगायतका स्थानमा डुबान। उपमहानगरपालिकाले ढल निकासको उचित व्यवस्था नगर्दा समस्या भएको स्थानीयको भनाई। दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरी निवासी एक बालकलाई भारतको हिमाचल प्रदेशबाट उद्धार गरियो। श्रम शिविरमा बिक्री गरिएका 14 वर्षीय विशाल चौधरीको उद्धार।
महोत्तरीको जलेश्वर नगरपालिका 6 का 24 वर्षीय सरोज कुमार शाहको हत्यामा संलग्न रहेको आरोपमा महोत्तरी जिल्ला अदालतले दुईजनालाई पूर्वपक्षका लागि जेल पठायो। सरकारले सूचीकरण गरेको 13वटा बालीको थप 44 जातका बिउमध्ये 31 बिउ आयातित, रैथाने बिउ लोप हुने खतरा। थारू समुदायका महिलाहरूको महान पर्व जितिया विभेद अन्त्यका लागि संविधान संशोधनको मागसहित दबावमूलक आन्दोलनका रूपमा मनाइने। आज विश्वकर्मा पूजा। विश्वकर्मा बाबाको पूजा गर्नाले आफूमा पनि उनको गुण प्राप्त हुने विश्वास। नेपाल वायु सेवा निगम सुधारका लागि गठित कार्यदलले सरकारलाई प्रतिवेदन बुझायो। निगमको वित्तीय सुधारका लागि तत्काल पहल गर्न सुझाव। नेपाल एयरलाइन्सले 70 वर्ष कटेका नागरिकलाई भाडामा 50% छुट दिने, ज्येष्ठ नागरिकलाई आन्तरिक हवाई भाडामा छुट दिन लागि एयरलाइन्सद्वारा जानकारी। 2 हप्तादेखि लगातार गिरावट आएको सेयर बजारमा सुधारको सङ्केत। मङ्गलबार 26.91 अङ्कले बढेको बजारमा बुधबार पनि झन्डै 23 अङ्कको वृद्धि। संविधान दिवसलाई लक्षित गरी नेपाल टेलिकमले ल्यायो विशेष अफर। 100 रुपैयाँमा 3 जीबी डाटा प्याक प्राप्त गर्न सकिने। अमेरिकासँग वार्ताको ढोका अझै खुला रहेको अफगानिस्तानको विद्रोही समूह तालिबानको भनाई। वार्ता सुचारू राख्न तयार रहेको मध्यस्थकर्ताद्वारा जानकारी। अघिल्लो वर्षको तुलनामा गत अगस्त महिनामा जापानको निर्यात 12%ले घट्यो। अमेरिका र चीन बीच जारी व्यापार तनाव र कर वृद्धि मुख्य कारण। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।